तिम्रो माया स्पेसल हुनेछ, सम्झनाको झझल्को हृदयसँगै हुनेछ। कहिले बिर्सिन सक्दिन तिमी र तिम्रो मायालाई, जबसम्म यस हृदयमा अन्तिम सास हुनेछ। थाहा छैन यति माया कहाँबाट आयो तिम्रो लागि, कि मेरो मन पनि तिम्रो लागि मसँगै निराश भइदिन्छ। आफ्नी श्रीमतीमा, भोजनमा र धनमा सन्तोष गर्नुपर्छ, तर अध्ययनमा, जपमा वा चिन्तनमा र दान दिनमा कहिले सन्तोष गर्नु हुँदैन। ब्रुसलीले एकपटक भनेका थिए कि दुःख तपाईलाई सिकाउन आउँछ, जब तपाई सिकिसक्नुहुन्छ अनि उसले तपाईलाई छोडेर जानेछ। सजिलो हुँदैन त्यस मान्छेलाई बुझाउन जो बुझेको सबै थोक हुन्छ, तर बोल्न चाहिँ केही बोल्दैन। हे ईश्वर, तिमीले नै बनाएको यस संसारमा तिमी जस्तै किन कोही भेटिँदैन? समय र स्थिति कहिले पनि परिवर्तन हुन सक्छ, अत कसैलाई कहिले अपमान नगर्नुस् र न त कसैलाई कमजोर सम्झिनुस्। तपाई शक्तिशाली हुन सक्नुहुन्छ, तर समय तपाईभन्दा अधिक शक्तिशाली हुन्छ। संसारको सबैभन्दा सुन्दर बिरुवा विश्वासको हुन्छ, जुन जमिनमा होइन तर मान्छेको मनमा उम्रिन्छ। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनुभयो भने उसले त्यतिकै छोडेर जानेछ। इच्छा पूर्ति नभएपछि क्रोधको जन्म हुन्छ, क्रोध आएपछि घृणाको जन्म हुन्छ, घृणाबाट शत्रुको जन्म हुन्छ, त्यागको भावना आएपछि मायाको जन्म हुन्छ, माया निस्वार्थ भएपछि इच्छाहरूको अन्त हुन्छ। कहिले पनि देखावटी सम्बन्ध नराख्नु मसँग। मन भयो भने साथ दिनु, मन नभए छोडेर जानु। छोडेर जाने कारण हजारौं भए पनि रोकिने एक कारण पत्ता लगाएर रोकिनु नै साँचो माया हो। आफ्नो खुसीको आफै मालिक बन्नुहोस्। यस संसारमा खुसी दिने कम भेटिन्छ भने मन दुखाउने मान्छे धेरै भेटिन्छ। कृपया मलाई छोडेर नजाऊ, किनकि तिमी नै एक कारण हो जसको कारणले म फेरि मायामा विश्वास गर्न थालेको छु। ईश्वरको नम्बर कहिले पनि कभरेज एरियाको बाहिर हुँदैन, चाहे तपाई जहाँ गए पनि सबै ठाउँमा फुल नेटवर्क आउनेछ। पटक पटक कोही आउँदैन तपाईको जिन्दगीमा, यसकारण हरेक त्यस मान्छेको कदर गर्नुस् जो तपाईसँग छ। गन्तव्य सजिलो हुन्छ जब कोही आफ्नो मान्छे आफ्नोपनले भन्छ, तिमी चिन्ता नगर, म तिमीसँगै छु। हरपल आफूमाथि विश्वास राख्नुस्, किनकि एक हाँगामाथि बसेको चरा कहिले हाँगा भाँच्नेछ भन्ने डर मानेको हुँदैन, किनकि उसको भरोसा हाँगामाथि होइन बरु आफ्नै पखेटामाथि हुन्छ। आफ्नो अस्तित्व कम भएको पाउने बित्तिकै त्यो सबै सम्बन्धबाट टाढा हुनुहोस्, चाहे त्यो सम्बन्ध जति नै आत्मीय किन नहोस्। जिन्दगी के हो कसलाई पो थाहा छ र, कहिले रुन बाध्य बनाउँछ त कहिले हाँस्न बाध्य बनाउँछ, कसैलाई अन्धकारमा जलाएर कसैलाई उज्यालो देखाउँछ। मनमा मात्र पीरको भारी रितै छ जिन्दगीमा। कर्म नै असली पूजा हो, भाग्यभन्दा अधिक कर्ममाथि विश्वास गर्नुस्, किनकि कर्म नै मान्छेको भविष्य निर्माण गर्नेछ। पुरै संसारमा बाँडिएछ उसको समय, मेरो भागमा केवल बहाना मात्रै रहेछ। मान्छेले समय उसलाई दिन्छ जसलाई उसले दिन चाहन्छ, बाँकी सबै त भन्ने कुरो मात्रै हो कि समय मिल्दैन। जीवनमा तिमीलाई रोक्ने भन्ने कोही भयो भने उसलाई सम्मान गर्नु, किनकि जुन बगैँचामा माली हुँदैन त्यो बगैँचा उजाड मरुभूमि जस्तै हुन्छ। जुन बाटो ईश्वरले तपाईको लागि खोलेको हुन्छ उसलाई कसैले बन्द गर्न सक्दैन।
कल गर्ने कुनै कारण हुँदैन। केही मान्छे नै यस्तो हुन्छ कि जसको आवाज सुनेरै मनमा शान्ति मिल्छ। आफ्नो मूल्याङ्कन अरूसँग नगर्नुस्, किनकि चन्द्रमा र सूर्य दुवैले प्रकाश दिन्छ, तर आफ्नो आफ्नो समयमा। समयमा समय दिने मान्छे समयमा भेट्यो भने समयलाई राम्रो हुन समय लाग्दैन। श्री कृष्णले भन्नुहुन्छ, यदि मेरो भक्त मौन भएर सबै कुरो सुनिरहेको छ भने याद राख्नुहोला, उसको मौन र विश्वासको उत्तर म स्वयं दिनेछु। भगवान महादेव भन्नुहुन्छ कि जसलाई माया गर्नुहुन्छ उसलाई पाउने कोसिस गर्नुस्, भाग्यलाई दोष दिएर छुट्टिने कोसिस नगर्नुस्। आफूले सहन नसक्ने पीडा अरूलाई पनि नदिनुहोस्। यो प्रकृतिको नियम हो। आज अरूलाई जे दिनुहुन्छ भोलि त्यही फिर्ता पाउनुहुनेछ। कसैसँग गरेको बाचा र काम लाग्ने मान्छे आफ्नो जिन्दगीमा दुवैलाई कहिले नबिर्सिनुस्, किनकि विषम परिस्थितिमा काम लाग्ने मान्छे भगवानकै रूप हुन्छ। जब कसैले हृदयदेखि नै याद गरेको हुन्छ अनि उसको ऊर्जा तिम्रो वरिपरि महसुस हुन्छ, किनकि सोचको धागो जति गहिरो हुन्छ त्यति नै सम्बन्ध घनिष्ठ हुन्छ। सपना त्यो कथाको संकेत हो जसलाई हाम्रो हृदय भन्न चाहन्छ। जब तिम्रो याद अरूको मनमा बस्छ अनि त्यो मौन क्षणमा गुन्जिन्छ। टेलिपेथी त्यो पल हो जुन दुई हृदय बीचको दूरी समाप्त गर्छ। यदि बिना कुनै कारण कसैको ख्याल पटक पटक आउँछ भने बुझ्नै पर्छ कि कसैले तिमीलाई याद गरेको हुन्छ, किनकि सम्बन्ध समाप्त हुँदैन। सम्बन्ध त मौन हुने गर्छ, तर कसैको याद त्यसलाई फेरि जिउँदो गरिदिन सक्छ। जसलाई तिमी बिर्सिन खोज्छौ प्रायजसो त्यसैले तिमीलाई सबैभन्दा बढी याद गरिरहेको हुन्छ। मायाको असली प्रमाण यही नै हो कि उनैको याद जिउँदो हुन्छ। हृदय र दिमागको खेल हो यो। कोही बिना भेटे पनि धेरै नजिक हुन सक्छ। जब कोही मान्छे आफ्नो भावनाको माध्यमबाट तिम्रो जीवनमा फर्केर आउने कोसिस गर्छ अनि उसको ऊर्जा यति शक्तिशाली हुन्छ कि तिमी यसलाई महसुस गर्नेछौ। यो संकेत यस कुरोको प्रमाण हो कि त्यो व्यक्ति आफ्नो विचार र भावनाको माध्यमले तिमीलाई आफ्नोतर्फ तान्ने कोसिस गरिरहेको हुन्छ। यो संकेत यो भन्नको लागि पूर्ण हुन्छ कि त्यो व्यक्ति तिमीलाई कति गहिराईदेखि याद गरिरहेको हुन्छ। कसैको भावनासँग कहिले नखेल्नुस्। हुन सक्छ यो खेल तपाई नै जित्नुहुन्छ, तर त्यस मान्छेसँग तपाई जिन्दगीभरिको लागि हार्नुहुनेछ। मलाई रुवाएर सुत्ने तिम्रो बानी भएको छ। जुन दिन मेरो आँखा खुलेन भने सत्य मान, तिमीलाई निद्रादेखि नै ईर्ष्या हुनेछ। यदि मसँग कुरा नगरेर ऊ खुसी छ भने गुनासो कस्तो? अब म उसलाई खुसी पनि नदिउँ, माया कस्तो?